दर्शकवृन्द नमस्ते। सूत्र टिभीको सूत्र बहसमा यहाँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँ सामु आइसकेका छौँ। गएको 24 घन्टा यता नेपालको राजनीतिमा एउटा घटनाले फेरि अर्को नयाँ मोड लियो, जुन सभामुख कृष्णबहादुर महराको प्रकरण एकाएक नयाँ मोडमा मोडिएको छ। सभामुख कृष्णबहादुर महराले एउटा महिलामाथि महिला हिंसा गरेको भनिएका समाचारहरू सार्वजनिक भए। मदिराको नसामा उनले महिलामाथि हिंसा गरे, त्यति मात्र होइन कुटपिट पनि गरे, बलात्कार पनि गरे भन्ने घटना सार्वजनिक सञ्चार माध्यममा यत्रतत्र छताछुल्लो भए। तर त्यो घटनाले यस्तो नयाँ मोड लियो जति बेला महरालाई बलात्कारको आरोप लगाएकी महिलाले होइन उहाँ त मेरो बुबा समानको मान्छे हो, मलाई कुनै पनि बलात्कार भएको छैन, मिडियाहरूले गलत कुरा लेखे, मलाई जबरजस्ती बोल्न लगाइयो भनेपछि यो घटनामा नाटकीय परिवर्तन भएको छ। यद्यपि सभामुख कृष्णबहादुर महराले आफ्नो पदबाट राजीनामा दिइसकेका छन्, राजीनामा पनि प्रष्ट भएको छैन भनेर कतिपयले त्यो राजीनामाको बारेमा प्रश्न उठाएका छन्। आखिर के भइरहेको छ कृष्णबहादुर महराको यो काण्डमा? कानुनी रूपमा यसलाई कसरी हेर्न सकिन्छ? के कृष्णबहादुर महरा दोषी छैनन् त? कृष्णबहादुर महरा निर्दोष साबित भएपछि के सभामुखमा फेरि फर्किन सक्छन् त? यो विषय आज यक्षे प्रश्न बनेको छ। यही विषयमा छलफल गर्न वरिष्ठ कानुनविद दिनेश त्रिपाठी सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म कानुनविद दिनेश त्रिपाठीलाई सूत्र बहसमा स्वागत गर्छु। दिनेशजी, सूत्र बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
गएको 24 घन्टा यता नेपालको राजनीतिमा त्यो पनि संसदीय व्यवस्थाको मर्यादा सिकाउने सभामुख कृष्णबहादुर महरासँग जोडिएको एउटा बलात्कारको घटनाले निकै चर्चा पाएको छ। यो घटना हिजो दिउँसोसम्म यानि कि बेलुका साँझ नपर्दासम्म यो अर्कै मोडमा अगाडि बढिराखेको थियो। साँझ पख जो बलात्कारमा जोडिएकी महिला थिइन् रोशनी शाही, उनको एउटा अर्को अन्तर्वार्ताले फेरि यो घटनाको पुरै युटर्न गरिदियो। तपाईँ एउटा कानुनविद पनि यो घटनालाई नजिकबाट निहाल्नु भएको छ। यो घटनामा 81 180 डिग्रीको परिवर्तन आउनुको पछाडिको रहस्य के हुन सक्छ?
अब यो कुरा स्पष्ट छ कि ती महिलाले जो पीडित छिन् तिनले एउटा धम्कीमा आएर, दबावमा आएर उनले आफ्नो वक्तव्य, आफ्नो भनाइ फेरेकी छन्। तर अब त्यो भनाइ फेर्दैमा यसले कानुनी रूपमा केही पनि फरक पार्दैन। अलिकति अनुसन्धानमा केही जटिलताहरू थप्छ, तर कानुनले आफ्नो कोर्स, न्यायले आफ्नो कोर्स चाहिँ पुरा गर्नुपर्छ। र यो क्लियर रूपमा दबाब किन देखिन्छ भने हिजो एक दिन अगाडिसम्म उनको जुन स्टेटमेन्ट छ, जुन भनाइ छ, त्यो एकदमै कोहेरेन्स देखिन्छ, तर्कसङ्गत तरिकाले महरा यसरी आए, यसरी रक्सी ल्याए, यसरी रक्सी खान अनुरोध गरे, आफूले पनि रक्सी खाए देखि लिएर सारा कुरालाई एउटा सिलसिलेवार ढङ्गले एउटा लजिकल कोहेरेन्समा उनले वर्णन गरेकी छन्। त्यो कुरा, त्यो डिटेल त्यो आएको छ। र त्यति मात्रै नभएर त्यसका जस्तो फोन आएको कुराहरू, म्यासेज आएको कुराहरू, म्यासेज के लेखिएको छ त्यो कुराहरू पनि बाहिर आएको छ।
ठिक छ, तपाईँले जसरी मेसेज आएको कुरा गर्नुभयो, सिलसिलेवार उसले बोलेका कुरा गर्नुभयो, तर एउटा कुरा हामीले बिर्सिनु हुँदैन, जुन कुरा कृष्णबहादुर महरासँग उसको 2047 सालदेखि एउटा पारिवारिक वातावरणको नाता जस्तो कुरा पनि उनले उल्लेख गरेका छिन्, त्यहाँ पनि गरेका छिन्। त्यसरी समाचारहरू पनि आइरहेका छन्, महरा यसभन्दा अघि पनि नगएका होइनन्। तर महरालाई कोप भाजनमा पारियो भनेर महरा निकटका मान्छेहरूले त यो कुरा ल्याइरहेका छन्। त्यो बलात्कार गरेको हो भने त जो मान्छे पीडित हो उसले मतलब बलात्कार गर्यो भनेर स्वास्थ्य परीक्षण गर्न तयार हुनुपर्ने, उहाँले किन तयारी हुनु भएन?
होइन, अब यसमा यस्तो छ, पीडित महिलाले तत्काल प्रहरीलाई फोन गरिन्, प्रहरी आएको छ, प्रहरीले त्यहाँको सबै कुराहरू रेकर्ड गरेको छ, क्राइम सिनहरू सबै क्याप्चर गरेको छ, त्यसको फोटोग्राफ लिएको होला, मुचुल्का उठाएको छ। एउटा प्रहरीले आफ्नो एउटा क्राइम सिनमा पुगेपछि कानुनले तोकेको सबै प्रक्रियाहरू त्यहाँ पुर्याएकै हुनुपर्छ। अब के हो भने त्यहाँका जति पनि दसी प्रमाणहरू छन् त्यो सबै अब प्रहरीको नियन्त्रणमा होला, त्यो हुनैपर्छ। वास्तवमा त्यो अनुसन्धानको थ्योरीले त्यही भन्छ। र नेपालको प्रहरी पनि एक किसिमको प्रोफेसनल छैन भनेर म भन्दिनँ। त्यो एउटा बलात्कार जस्तो एउटा सङ्गीन एउटा केसमा प्रहरीलाई फोन गरेर बोलाइसकेपछि प्रहरी चाहिँ के छ भने ट्र्याक गर्दै त्यहाँ पुगेको छ, 100 नम्बरमा फोन आयो भनियो र त्यसपछि त्यहाँको सबै कुराहरू चाहिँ के छ भने क्राइम सिन क्याप्चर भएको छ, त्यहाँका सबै दृश्य प्रमाणहरू। अब जस्तो महिलाले पनि के छ भने अब त्यहाँ यो महराको चस्मा नै बरामद भएको छ होइन होइन।
होइन, जस्तो
त्यस कारण के हो भने अब एउटा कुरा के छ भने महिलाले भनाइ यस्तो संसारमा धेरै ठाउँमा यस्तो हुन्छ, नेपालमै पनि धेरै केसहरूमा यस्तो भएको छ। किनभने हाम्रो जुन सामाजिक वातावरण छ त्यो महिला को लागि त्यति अनुकूल छैन। हाम्रो जस्टिस सिस्टम जुन छ त्यो महिला मैत्री छैन। त्यस कारण के छ भने महिलाहरूले यस किसिमको उजुरी दिइसकेपछि, रिपोर्ट गरिसकेपछि महिलाहरूलाई अत्यधिक रूपमा मानसिक दबावहरू दिन्छ, प्रलोभनहरू दिन्छ र धेरै केसहरूमा हामीले के देख्छौँ भने महिलालाई आफ्नो बयान फेर्नलाई चाहिँ बाध्य पारिएको छ।
तपाईँले गरेको सङ्केत नि, जस्तो रोशनी शाहीलाई यो हिजोको दिनभरमा शक्ति पैसाको आडमा बयान फेर्न लगाइयो भन्ने तपाईँको तर्क हो,
तर हो हो अब प्रलोभन छ या धम्की छ या दुवै हुनसक्छ। अब केही न केही पक्कै छ। यो के हो भने यो एकदमै स्वेच्छापूर्वक उनले चाहिँ आफ्नो यो बयान
तर बिना प्रमाण धम्की प्रलोभन छ भनेर भन्न सक्ने हामीसँग कुनै त्यस्तो तर्क सुहाउला र यो
होइन, यस्तो छ कतिपय कुराहरू होइन, यस्तो छ। म तपाईँलाई भनौँ, जस्तो एउटा न्यायशास्त्रमा तर्कशास्त्रमा के हुन्छ भने तपाईँले कहीँ धुवाँ देखिरहनु भएको छ भने तपाईँ 1 किलोमिटर टाढाबाट, अब यहाँ सहरमा त्यति थाहा हुँदैन, हामी गाउँमा टाढा धुवाँ आयो ल आगो लाग्यो होला भनेर मान्छे दौडेर आगो निभाउनु पुग्थ्यो होइन। त धुवाँ छ भने पक्कै आगो हुनुपर्छ भन्ने एउटा हुन्छ होइन। ती पीडित महिलाले 24 घन्टा अगाडि एउटा प्रहरी बोलाइन्, सारा मिडियामा त्यो कुराहरू सार्वजनिक गरिन्। त्यति मात्र होइन, उनले चाहिँ के छ भने विभिन्न धेरै अरू सांसदहरूलाई पनि, इभेन महराको छोरालाई पनि म्यासेज गरेको भन्ने कुरा त्यसको
भिडियो देखिएको छ।
स्क्रिनसट नै बाहिर आएको छ। तिनले चाहिँ अरू फर्मर सभामुखलाई पनि खबर गरेको भन्ने कुरा आएको छ, अरू पनि लिडरहरूलाई खबर गरेको कुराहरू आएको छ, म्यासेज पठाएको कुरा आएको छ। र एउटा म्यासेजमा जस्तो महराकै फोनबाट त्यो भेरिफाई हुँदाखेरि त्यो फोन महराकै नाममा छ, जसमा महराले क्लियरली यो भनेको देखिन्छ,
यस्तो फर्गेट स्टोरी।
फर्गेट यस्टरडे भनेर। अनि त्यसपछि महिलाको एकदमै पीडित महिलाको एकदमै कडा भनाइ आएको छ, तेरो दिन सकियो यस्तो खालको भनाइ आएको छ। भन्दाखेरि के छ भने अब त्यो फोन महराको होइन भन्न सक्ने अवस्था छैन।
अब नि अब मैले
भन्दाखेरि के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने जस्तो तपाईँले भनाइ फेर्न सक्नुहुन्छ, भनाइ फेरिन सक्छ, तर एउटा कुरा दबाब दिएर धम्की दिएर एउटा पीडितको भनाइ चाहिँ बदलाउन सकिन्छ।
अब सुन्नु,
तर एउटा कुरा के छ भने जुन चाहिँ यथार्थ छ, जुन फ्याक्ट्स छ, जुन प्रमाणहरू अलरेडी बाहिर आइसकेका छन्। जस्तो म तपाईँलाई एउटा तपाईँको के छ भने क्लियर एभिडेन्स के छ भने जस्तो महराको भनाइ पटक पटक फेरियो।
अब
पहिला चाहिँ महराको के आयो होइन, म त्यहाँ गएको सम्म हो तर अरू केही गरेको होइन भनेर आयो। तर उनको चाहिँ सचिवालयले विज्ञप्ति निकाल्दाखेरि महरा त्यो दिन त्यहाँ अफिसबाट अफिस आयो, 2 बजे घर फर्के, निवास फर्के भन्ने कुरा आयो।
विज्ञप्ति निकाल्यो,
तर चाहिँ के हो भने त्यहाँको सीसीटिभीको रेकर्डहरू चाहिँ के छ भने आज प्रहरी चिफसँग छ। आज त्यो रेकर्डलाई, त्यो सीसी फुटेजलाई मुलुकको प्रमुख कार्यकारीले त्यसलाई हेरिसके, प्रधानमन्त्रीले हेरिसके भन्ने कुरा पनि बाहिर आएको छ।
प्रधानमन्त्रीले हेरिसक्यो।
भनेपछि अब यो घटना प्रहरीलाई मात्र होइन, त्यो के अरे यो बानेश्वरको प्रहरीलाई मात्र होइन, प्रहरी चिफलाई पनि थाहा भइसक्यो। र यो चाहिँ के छ भने मुलुकको प्रमुख कार्यकारीले पनि सीसी फुटेज हेरिसकेपछि वास्तवमा के छ भने महरालाई पहिला सुरुमा अब जुन समाचार सार्वजनिक भएको छ, प्रचण्ड र प्रधानमन्त्रीले दुइटैले भेटेर कुरा गर्दाखेरि उनले गोलमटोल जवाब दिए, केही स्पष्ट जवाब दिन सकेनन्।
अब मैले यहीँनिर तपाईँले
त्यसपछि उहाँले भने तपाईँको सबै रिपोर्ट हामीसँग आइसकेको छ, सबै फ्याक्ट्सहरू आइसकेको छ, त्यो सीसी फुटेजको कुरो। त्यो समयमा उनी त्यहाँ नै गएको देखिन्छ, उनको गाडी त्यहाँ गएको देखिन्छ।
त्यसकारण चुके महरा चुके।
होइन चुप अब होइन एउटा कुरा
अब होइन, बलात्कार गरे कि गरेनन् भनेर त प्रमाण त छैन नि त, किनभने जो पीडित महिला छ, सुन्नु न, जो पीडित महिला छ ऊ आफैले घटना घटेको 12 घन्टा 24 घन्टा नबित्दै होइन उहाँ त मेरो बुवा समानको मान्छे हो, उहाँले केही पनि गर्नुभएको छैन, मिडियाले यसरी नभएको कुरा सार्वजनिक गर्यो भनेर आफै पीडित भनिएको महिलाले होइन मलाई केही पनि भएको छैन भनेपछि अरूको टाउको दुखाइको विषय किन हुन्छ भने क्या।
होइन, तर यस्तो होइन, यस्तो छ
यो जस्तो निर्मला पन्तको केसमा त निर्मला पन्त छैनन्, उनी मरिसकिन् र उनको लागि प्रमाण खोजिएको छ।
होइन
अब यहाँ त स्वयं मान्छेले मलाई केही पनि भएको छैन भनेपछि त यो त सकेन र केस।
होइन, अब यो यसमा यस्तो हुन्छ, के हुन्छ भने यो बलात्कार भनेको एउटा सङ्गीन अपराध हो, जघन्य अपराध हो, नैतिक पतन देखिने अपराध हो। र यो अपराध भनेको यो एउटा महिला विरुद्धको अपराध मात्र होइन, एउटा सिङ्गल महिला विरुद्धको अपराध होइन। It is a crime against entire society. यो समग्र समाज विरुद्धको अपराध हो। त्यसकारण एउटा महिला, एउटा सिङ्गल महिला मात्रै पीडित भएको छैन कि न्याय नै पीडित भएको छ, समाज नै पीडित भएको छ।
तर पुष्टि त हुनु पर्यो नि,
होइन, म भन्दैछु। त्यसकारण यसकोमा के छ भने सम्बन्धित पीडित महिलाले ल मैले चाहिँ यो पछि गएर इन्कार गर्न सक्छ, माफी दिन, म ल भइगयो म माफी दिन्छु भन्न सक्छ। तर के छ भने यो लेनदेन मुद्दा होइन, यो चाहिँ देवानी मुद्दा होइन। यसमा के हो भने जो मान्छे हार्म फिल गरेको छ उसले बयान फेरि पनि त्यसले असर हुँदैन। किन के हो, किनभने यो मुद्दा भनेको के छ भने यसमा मिलापत्र हुन सक्दैन।
कानुनी रूपमा हो,
यो मुद्दा चाहिँ के छ भने म फिर्ता लिन्छु भनेर फिर्ता पनि हुन होइन।
तर मुद्दा दायर त हुनु पर्यो नि, किटानी जाहेरी त दिनु पर्यो नि त।
दायर ठिक छ, दायर त के हो भने दायर त के छ भने जस्तो दायर त करिब भइ नै सक्यो। जस्तो प्रहरी क्राइम सिनमा पुग्यो, प्रहरीलाई उनले फोन गरिन्, प्रहरी क्राइम सिनमा पुग्यो र प्रहरीले सबै कुरा रेकर्ड गर्यो र वास्तवमा होइन यस्तो यस्तो के हुन्छ भने यो जस्तो यो फौजदारी अपराध भनेको कस्तो हो भने जाहेरी दरखास्त भनेको प्रहरीले कुनै पनि मार्फत यदि सूचना प्राप्त गर्छ भने प्रहरीको यो कर्तव्य हो कि त्यसलाई अनुसन्धान गर्नु, त्यसको विश्वसनीय अनुसन्धान गर्नु।
यो मुद्दा दर्ता समान भइसक्यो, यो
पीडित पक्ष चाहिँ आफै आएर गर्नुपर्छ भन्ने पनि छैन। यो त अरू कसैले पनि उजुरी गर्न सक्छ, त्यो छिमेकीले पनि गरिदिन सक्छ, यसो होइन परेको छैन।
अहिलेसम्म त पर्या कुरा आएको छैन।
तर नपरे पनि के छ भने प्रहरीलाई त होइन उजुरी त परिसक्यो नि, फोनबाट बोलाइसक्यो भनेपछि त होइन।
यो त्यसलाई उजुरी मानिन्छ।
त्यसलाई एउटा के छ भने प्रहरीलाई के छ भने यदि कसैले फोनबाट कुनै पनि माध्यमले कुनै सूचना दिन्छ भने प्रहरीले चाहिँ के छ भने त्यो उसको डायरीमा चाहिँ के छ भने त्यो कुरो चाहिँ लेख्नुपर्छ।
अब म तपाईँले यहीँनिर
त्यो लेखेर त्यसपछि जस्तो अब त्यसपछि जस्तो त्यहाँ घटनाक्रममा जुन प्रहरीहरूको टिम आयो नि, उसले जुन इन्भेस्टिगेट गर्छ, जुन क्राइम सिनमा सबै कुराहरू प्रमाणहरू रेकर्ड गर्छ र त्यसपछि उसले एउटा प्रतिवेदन दिन्छ। हो, त्यो प्रहरी प्रतिवेदनकै आधारमा त्यो नै एउटा जाहेरी दरखास्त हो, त्यो नै चाहिँ के छ भने त्यसैको आधारमा मुद्दा चल्न सक्छ।
अब यहाँनिर नि
त्यस कारण के छ भने एउटा कुरा के छ भने यो भनेको चाहिँ के हो भने अघि पनि मैले भने यसको अलिकति कन्सेप्ट हामीले के बुझ्नु पर्यो भने यो भनेको समाज, सम्पूर्ण समाज विरुद्धको अपराध हो। त्यस कारण के छ भने यसमा कुनै एउटा व्यक्तिगत म्याटर होइन, पर्सनल म्याटर होइन। अहिले जुन पीडित महिला छिन् उनले चाहिँ अब होइन भन्दैमा, किनभने प्रमाण त सबै सार्वजनिक भइसक्यो, प्रमाण त बाहिर आइसक्यो र उनले भनेको पनि के छ भने नि, भनेको पनि के हो भने उनको भनाइलाई पत्याउन मिल्छ?
अब तपाईँले यहाँनिर क्लियर पारिदिनुहोस् नि।
उनको भनाइ त हामी अनुमान गर्न सक्छौँ कि त्यो गम्भीर दबाब दिएर, गम्भीर चाहिँ के छ भने मानसिक तनाव दिएर या प्रलोभन या जेसुकै केही न केही नभइकन चाहिँ के छ भने त्यो बयान फेर्न लगाइएको छैन। यो कुरा चाहिँ के छ भने एउटा जसले पनि बुझ्न सक्छ, कुनै पनि एउटा हजुर हजुर
अब मैले तपाईँले यहाँनिर सोध्न खोजेँ, जस्तो प्रहरी घटनास्थलमा राति नै पुग्यो,
हजुर हो,
यदि सर्वसाधारण बीच भएको घटनामा यही घटना भइदिएको भए, प्रहरी राति पुगेको भए प्रहरीले जो माथि आरोप लाग्यो त्यसलाई खोज्न त जान्थ्यो होला नि त, पक्राउ गर्न त जान्थ्यो होला नि त।
त्यो त इमिडिएट गिरफ्तार गर्थ्यो, इमिडिएट गिरफ्तार गर्थ्यो।
यदि कृष्ण महराको नाम त्यहाँ उल्लेख भइसकेपछि, सभामुखको नाम उल्लेख भइसकेपछि प्रहरीले खोज्ने आँट चाहिँ किन गरेन?
अब प्रहरी नै के छ भने एउटा चाहिँ प्रेसरमा परेको देखियो। प्रहरी चाहिँ कस्तो छ भने हाम्रो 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 प्रहरी कस्तो छ भने यो राजनीतिक दलको अधीनस्थ निकाय जस्तो हुँदै गएको छ।
किनभने उसले मुद्दा त इन्डोर्स गर्न सकेन,
प्रहरीभित्रको जुन एउटा प्रहरी फोर्सको अत्यधिक राजनीतिकरणले गर्दाखेरि प्रहरीको जुन प्रोफेसनलिजम हो, प्रहरीको जुन विश्वसनीयता हो, त्यो चाहिँ गम्भीर रूपमा दुष्प्रभावित भएको छ। र वास्तवमा के छ भने अरू कुनै पनि देश भएको इमिडिएट चाहिँ के छ भने जसको त्यहाँ त आखिर नाम त आइहाल्यो नि फलाना मान्छे थिए होइन, इमिडिएट गएर गिरफ्तार गर्थ्यो, उनको निवासमा प्रहरी पुग्नु पर्थ्यो र कुनै उन्मुक्ति पाउँदैन।
आइसक्यो,
कोही व्यक्ति चाहिँ सभामुख छ, जोसुकै छ, तर क्रिमिनल चार्जबाट कसैले चाहिँ उन्मुक्ति पाउँदैन, अनुसन्धानको दायरामा ल्याउनै पर्छ।
अनुसन्धानको दायरामा त ल्याउनु पर्थ्यो नि होइन?
र अहिले पनि म के भन्छु भने महिलालाई दबाब दिए, म अहिले त के भन्छु भने महराले एउटा डबल क्राइम गरे। पहिलो क्राइम त के गरे भने महिलालाई दुर्व्यवहार गरे, सेक्सुअल क्राइम गरे। अर्को के छ भने अब्स्ट्रक्सन अफ जस्टिस, के छ भने यो न्यायलाई अवरुद्ध गर्ने काम गरे।
कसरी न्यायालय अवरुद्ध गर्ने काम गरे?
महिलालाई जस्तो महिलालाई चाहिँ के छ भने दबाब दिएर, प्रलोभनमा दिएर या दबाब दिएर जेसुकै होस्, केही न केही त पक्कै भएको छ त्यहाँ, हामी अनुमान गर्न सक्छौँ। र एउटा पीडित महिलालाई एउटा आफ्नो बयान फेर्नलाई बाध्य गराउनु त्यो एउटा अर्को अपराध हो। त्यो चाहिँ के छ भने अब्स्ट्रक्सन अफ जस्टिस हो। र वास्तवमा के छ भने त्यस कारण के छ भने यो एउटा वास्तवमा अरू देशहरूमा के हुन्छ भने जस्तो अहिले रेप भिक्टिम्सहरूको अहिले अमेरिकामा त bill of rights for रेप भिक्टिम्स भन्छ कि ती महिलाहरूको के के अधिकार हुन्छ, इमिडिएट त्यस्तो महिलाहरूलाई जस्तो प्रहरीले अस्ति राति नै के गर्नु पर्थ्यो भने प्रहरीले जब महिलाले फोन गरेर बोलाइन् र यो कुराहरू भनिन् भनेकै त्यो प्रहरी चुकेको छ, उनलाई के गर्नु पर्थ्यो, इमिडिएट मेडिकल चेकअपको लागि प्रस्तुत गर्नु पर्थ्यो, इमिडिएट।
अनि उनले स्वास्थ्य परीक्षण गर्न नमानेपछि परीक्षण गर्न मिल्छ कि मिल्दैन?
होइन त्यो त त्यो होइन त्यो दिन त होइन नि, त्यो दिन त उनले परीक्षण गर्न नमानेको त होइन नि, त्यो दिन त उनले आफै मसँग यस्तो घटनाहरू भएको थियो मानिनन्।
भनेपछि हिजो दबाबमा परेर परीक्षण गर्न मानिनन्,
तर त्यो दिनै जुन दिन चाहिँ के छ भने महरा हो भनेर सबै कुरा आयो नि, क्राइम सिनमै प्रहरी पुग्यो नि, तर त्यो बेलासम्म महरा हिँडिसकेका थिए, तर हिँडे पनि उनलाई गिरफ्तार गर्नु जानु पर्थ्यो। र प्रहरीले गर्ने काम के थियो भने महिलालाई चाहिँ के छ भने इमिडिएट चाहिँ के छ भने एउटा स्वास्थ्य सुरक्षित पनि राख्नु पर्थ्यो र म त के र एउटा सुरक्षित सेल्टरमा राख्नु, सुरक्षित
सुरक्षित पनि राख्नु पर्थ्यो। जस्तो त्यो घटनाक्रम घटिसकेको ठाउँलाई प्रहरीले किन सिलबन्दी गरेन, किन सुरक्षित राखेन,
त्यसलाई सिलबन्दी पनि त्यसलाई सुरक्षित गर्नु पर्थ्यो, महिलालाई पनि के छ भने स्वास्थ्य परीक्षणको लागि लानु पर्थ्यो।
किन गरेन भन्दैछु क्या म तपाईँलाई।
हो, त्यो चाहिँ किन गरेन भन्दाखेरि प्रहरीमा चाहिँ के छ भने एउटा व्यावसायिकताको अभाव देखियो, प्रोफेसनलिजमको अभाव देखियो र वास्तवमा के छ भने र प्रहरी नै के छ भने एउटा प्रहरी चाहिँ अत्यधिक राजनीतिक दबावमा छ र प्रहरी नै के छ भने यो अधीनस्थ राजनीतिक दलको अधीनस्थ निकाय हुँदै गएको छ जो सत्तामा छ।
सत्ताको चाहिने प्रहरीमाथि दबाब पर्या हो।
वास्तवमा के छ भने जसरी संसारभरि अहिले हामी स्वतन्त्र न्यायपालिका भन्दैछौँ नि, संसारमा अहिले एउटा अर्को डिबेट छ, प्रहरी पनि स्वतन्त्र हुनु पर्यो। प्रहरी स्वतन्त्र नहुने हो भने उसले त अनुसन्धानै गर्न सक्दैन। एउटा अनुसन्धान प्रक्रियालाई नै एउटा विश्वसनीय ढङ्गले अगाडि बढाउनको लागि पनि प्रहरीको त एउटा स्वतन्त्रता र स्वायत्तता चाहिन्छ। प्रहरीको अनुसन्धान प्रक्रियामा कुनै राजनीतिक हस्तक्षेप हुनु भएन, प्रहरीलाई चाहिँ के छ भने प्रभावमा पार्नु भएन, दबावमा पार्नु भएन, प्रहरीलाई चाहिँ के छ भने बर्खास्त गर्ने, सरुवा गरिदिने यस्तो कुराहरू चाहिँ गर्न पाउनु भएन। त्यसले गर्दाखेरि आज प्रहरीको जुन इन्स्टिट्युसन हो त्यो इन्स्टिट्युसनको क्रेडिबिलिटी चाहिँ के छ भने बढोत्तरी हुन पाएको छैन, प्रहरीले चाहिँ अनुसन्धान गर्न पाएको छैन।
अब मलाई भनिदिनुहोस्,
त्यस कारण अब जस्तो के हुन्छ भने जस्तो उहाँलाई पीडित महिलालाई इमिडिएट परीक्षण गर्ने, उहाँलाई चाहिँ उहाँलाई सुरक्षा प्रदान गर्ने र वास्तवमा के छ भने उहाँलाई चाहिँ के छ भने अब जथाभावी मान्छेहरू भेट्न पनि नदिने हो, किनभने यहाँ त के छ भने आखिर त्यसपछि त उहाँको कुनै केयर गरिएन र इमिडिएट उहाँलाई के पनि गर्नुपर्छ भने मेडिकल अरू चेकअपहरू जस्तो एउटा साइकोलोजिकल काउन्सिलिङको पनि आवश्यकता हुन्छ, किनभने जुन महिला यो यस्तो खालको पीडादायी घटनाबाट गुज्रिन्छ त्यो चाहिँ के छ भने एउटा शारीरिक यातना त भएकै हुन्छ, it is a highest form of torture भन्छ, टर्चरको यातनाको एउटा निकृष्टतम नमुना हो र महिलाहरूको मानव अधिकारको यो गम्भीरतम उल्लङ्घन हो।
त्यो त चुक्यो प्रहरी।
महिलाको चाहिँ के छ भने यो शरीर विरुद्धको मात्र होइन, महिलाको आत्मा विरुद्धको अपराध हो र महिलाको चाहिँ के छ भने यसले आत्मविश्वासलाई समाप्त गर्छ, व्यक्तित्वलाई समाप्त गर्छ। त्यसपछि महिलाको चाहिँ के छ भने मनोदशा चाहिँ एउटा ट्राउमामा जान सक्छ। त्यस कारण अहिले वास्तवमा के छ भने उहाँले यदि त्यो गरेको भए अहिले सिचुएसन त्यस्तो हुने थिएन। उहाँलाई चाहिँ के छ भने कुनै साइकोलोजिकल सपोर्ट दिएन, उहाँले कुनै मेडिकल सपोर्ट दिएन, उहाँलाई चाहिँ के छ भने एउटा सुरक्षाहरू प्रदान गरिएन, उहाँको चाहिँ मेडिकल परीक्षण गरिएन। त्यस कारण एउटा कुरा के छ भने यो हाम्रो प्रहरीले चाहिँ के छ भने गम्भीर चाहिँ के छ भने यो त्रुटि गरेको छ।
अब ठिक छ, प्रहरीले गम्भीर त्रुटि गर्यो, तपाईँको प्रस्पेक्टसबाट तपाईँले भन्नुभयो त्यो कुरा सत्य पनि होला, किनभने प्रहरी चुक्या पनि छ, घटना घटेको ठाउँलाई उसले सिलबन्दी पनि गरेको छैन, जुन तरिकाले अनुसन्धान अगाडि बढाउनु पर्थ्यो त्यो पनि बढाएन। हिजो चाहिँ तपाईँको दिउँसो गएर मात्रै उसले त्यहाँ फेरि एक प्रकारको अनुसन्धान सुरु गर्यो। अब यहाँ जनताहरूले के खोजिराखेका छन्, सामाजिक सञ्जालमा कमेन्टहरू कस्ता आइराखेका छन् भने महरालाई सर्वसाधारण नागरिक सरह सजाय होला त भनेर प्रश्न उठिराखेको छ। तपाईँ एउटा कानुनविद पनि, विश्लेषक पनि, तपाईँले देख्नु भएको छ जुन तरिकाले प्रहरीले अगाडि घटनाक्रमको अनुसन्धान अगाडि बढायो, त्यो घटनाक्रमको अनुसन्धान बढाएको तरिकाले यदि महरा दोषी ठहरिए भने उनीमाथि कारवाही गर्न सक्ला यो प्रहरीले?
अब होइन, यस्तो छ, पहिलो कुरा त प्रहरीमा त्यो प्रोफेसनलिजम देखिएन र एउटा त्यो इच्छा शक्ति देखिएन, एउटा ड्यु डिलिजेन्ट भन्छ नि, कुनै पनि क्राइम भइसकेपछि त्यसको वस्तुगत र विश्वसनीय अनुसन्धान गरिनुपर्छ। यो चाहिँ के छ भने फौजदारी न्यायको एउटा सामान्य सिद्धान्त हो र त्यो कुरामा प्रहरी चुक्यो र कुनै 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 होइन गर्नै पर्छ, म होइन सक्न।
अब सर्वसाधारण नागरिक सरह उनलाई चाहिँ अनुसन्धान गर्न सक्दैन, सक्छ कि सक्दैन भन्दैछु म।
अब जुन किसिमको प्रहरीलाई जसरी निस्तेज बनाइएको छ, यसको प्रोफेसनलिजमलाई राजनीतिक दबावमा छ, त्यस कारण के छ भने त्यो कठिनाइ छ। तर म के भन्छु भने यो एउटा यस्तो इस्यु हो जसमा चाहिँ के छ भने सबैले अत्यधिक दबाब दिनु आवश्यक छ, दिनैपर्छ, हामीले सबैले बोल्नुपर्छ, मिडियाले बोल्नुपर्छ, नागरिक समाजले बोल्नुपर्छ।
अब नि त्रिपाठीजी, अब म यो एउटा
र वास्तवमा अब एउटा कुरा के छ भने यो घटना जस्तो सिसी फुटेज त मुलुकको कार्यकारी प्रमुखले हेरिसकेको छ नि, उहाँको पनि नैतिक जिम्मेवारी हो। र वास्तवमा के छ भने अब उहाँले के थाहा पाउनु, यत्रो क्राइम भइसकेको छ, यो क्राइमलाई चाहिँ के छ भने लुकाउने प्रयत्न भइरहेको छ, यसलाई दबाउने प्रयत्न भइसकेको छ भनेपछि प्रधानमन्त्रीज्यूले पनि यसमा हस्तक्षेप गर्नु आवश्यक छ, गृहमन्त्रीले पनि यसमा हस्तक्षेप गरेर प्रहरीलाई स्ट्रङ चाहिँ निर्देशन दिनु आवश्यक छ।
सम्भव छ? सम्भव छ? ठिक छ,
र वास्तवमा के छ भने अब यो चाहिँ नैतिकताको मात्रै कुरा होइन, यो गम्भीर कानुनी अपराध हो। त्यसकारण महराले यसबाट राजीनामा दिएर मात्रै उन्मुक्ति पाउँदैन।
अब म त्यहाँ आउँछु, त्योमा म आउँछु। अब मैले तपाईँलाई सोध्न खोजेँ नि, जस्तो जो पीडित महिला छ त्यही महिलाले ममाथि भएको छैन, कुनै पनि बलात्कारको घटना भएको छैन, मेरो कुनै पनि ममाथि चाहिने श्रम के अरे शारीरिक शोषण भएको छैन भनेर उहाँले भनिसकेपछि यो मुद्दा अब सकिँदैन?
होइन, सकिँदैन, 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 सकिँदैन।
कसरी अगाडि बढ्छ त यो? कसरी बढ्छ अब अगाडि?
किनभने महिलाले आफ्नो सबै क्रेडिबल ढङ्गले, एकदमै विश्वसनीय ढङ्गले एक एक प्रमाण दिएर जुन पहिलो उहाँको जुन भिडियो सार्वजनिक भएको छ त्यसमा उहाँले सबै त्यो म्यासेजहरू देखाएर, त्यो सबै आफ्नो के औँला भाँचिएको कुराहरू देखाएर, यसरी खस्रेको, चोट लगाएको सबै कुराहरू देखाउनु हो।
अब देखाउनुलाई जस्तो त लाग्दैन नि त उहाँले।
त्यसपछि त्यो चस्मा जुन छ नि महराको, त्यो त के छ भने त्यो त प्रहरीको नियन्त्रणमा होला, त्यो हुनैपर्छ, किनभने त्यो क्राइम सिनमा भेटिएको कुरा हो, त्यसको फोटोहरू सार्वजनिक भएको कुरा छ।
चस्मा र जुत्ताको तल्ला त्यहाँ भेटिएको छ।
भन्दाखेरि के हो भने कुनै पनि जब क्राइम घटित हुन्छ, क्राइम सिनले आफैले त्यो अपराधको बारेमा बोलिरहेको हुन्छ, त्यसले आफूले गवाही दिइरहेको हुन्छ।
अब यदि महरा दोषी ठहरिए भने उनलाई कस्तो किसिमको कारवाही हुन्छ?
अनि दोषी ठहरियो भने पहिलो कुरा त उनलाई अहिले तत्काल गिरफ्तार गरेर यो चाहिँ अनुसन्धानको प्रक्रियालाई एउटा अगाडि बढाउनुपर्छ, बढाउनै पर्छ।
अगाडि बढ्छ,
किनभने यस्तो खालको जघन्य अपराधमा कुनै पनि व्यक्तिले अपराध गर्यो भन्ने शङ्का मात्रै लाग्यो भने पनि प्रहरीले त्यसलाई गिरफ्तार गर्छ। र अब यसमा चाहिँ कोही मान्छे सभामुख हो कि सांसद हो भन्ने कुराले त्यसमा कुनै उन्मुक्ति पाउन सक्दैन। संविधानले, कानुनले एउटा कानुन समक्ष समानताको व्यवस्था गरेको छ। सबै नागरिक कानुन समक्ष समान छन्, सबैलाई समान कसुरमा समान सजाय हुन्छ र कानुनको समान संरक्षण सबैले प्राप्त हुन्छ। त्यसकारण त्यसमा चाहिँ के छ भने कुनै प्रिभिलेज ट्रिटमेन्ट चाहिँ के छ भने महराले पाउँदैन। उनलाई चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार गर्नुपर्छ।
त्यसपछि के हुन्छ?
25 दिनसम्म चाहिँ के छ भने प्रहरीले थुनामा राखेर अनुसन्धान गर्न सक्छ अदालतको अनुमति लिएर।
त्यसपछि
त्यहाँदेखि त्यसपछि अदालतमा केस प्रस्तुत हुन्छ र पहिलो बहस चाहिँ थुन्सेको बहस हुन्छ र दोषी करार भयो भने अधिकतम 10 वर्षमा उनलाई सजाय हुनसक्छ, जेल सजाय अधिकतम 10 वर्ष, 7 वर्ष, 7 वर्षदेखि 10 वर्षमा कैद हुन्छ।
अनि दोषी करार भए भने उनलाई सजाय कस्तो? जेल सजाय, जरिवाना सरिवाना केही छ कि छैन?
जरिमाना भन्दा नि यो त कैदै हुन्छ, यसमा 7 वर्षदेखि कैद हुन्छ।
ल ठिक छ। अब यो कुरा भयो महराको। अब महराले राजीनामा दिइसकेपछि राजीनामाको विषयमा चाहिँ फेरि अर्को बहस सुरु भएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले यो राजीनामा पूर्ण छैन भनेको छ, यो राजीनामा हो कि कसैलाई कार्यवाहक दिएको हो भनेर भनेको छ। किनभने महराले म फेरि फर्किन सक्छु है भन्ने सङ्केत गरेको छ नि त त्यहाँ। उनको प्रेस सल्लाहकारले त्यस्तै किसिमको सन्देश दिनुभएको छ। महरा यदि निर्दोष साबित भयो भने फेरि सभामुखमा फर्किन सक्छन् भनेर त्यसरी पनि बहस भइरहेको छ। अब त्यही नेकपाको नेता भूतपूर्व सभामुख पनि भनौँ, उहाँले अब महरालाई संसदको रूपमा सांसदले चिन्दैन भनेर सुभाष नेम्वाङ नामै लिउँ, उहाँले सार्वजनिक गरिसक्नु भएको छ। त्यही बिचमा महरा समर्थित मान्छेहरूले महराको बाजनमा परे, पार्टीभित्रैबाट परे, राष्ट्रिय स्तरबाट परे, अन्तर्राष्ट्रिय स्तरबाट परे, महरामाथि राजनीतिक षड्यन्त्र भयो भनेर भनिराखेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
होइन, एउटा के हो भने पहिलो कुरा त जहाँसम्म राजीनामा दिइसकेपछि संविधानले कुनै कन्डिसनल र आवधिक राजीनामाको चाहिँ परिकल्पना गरेको छैन। जब व्यक्तिले राजीनामा दिन्छ, राजीनामा दिइसकेपछि त्यो पद रिक्त हुन्छ। रिक्त भइसकेपछि त्यो पदको पूर्तिको लागि के छ भने नयाँ निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ।
ए उनी फर्किने सम्भावना छैन अब।
होइन, अब फर्किने सम्भावना त्यसरी छैन। उहाँ चाहिँ सांसद पद त निलम्बनमा गइहाल्छ नि।
अनि सांसद पद चाहिँ के हुन्छ? ए त्यो पनि गइसक्यो। अब उनी
अहिले त अहिले उहाँले अहिले सभामुखको पदबाट मात्रै राजीनामा दिनुभएको छ। जब उहाँको मुद्दा दायर भएपछि उहाँको सांसदको पद जुन छ त्यो पनि निलम्बनमा जान्छ। तर एउटा कुरा के हो भने, तर फेरि म अब चाहिँ मेरो अब अनुसन्धान सकियो र म चाहिँ पुनः चाहिँ सभामुखमा हाजिर गर्न आएँ भन्ने चाहिँ हुँदैन।
ए अब सक्यो।
अब चाहिँ के छ भने त्यो पद अब रिक्त भइसक्यो हिजोबाट, किनभने राजीनामा प्रस्तुत भइसकेपछि त्यो पद रिक्त भयो।
हजुर,
अब पद चाहिँ भ्याकेट भइसकेपछि के हुन्छ भने अर्को त्यो पदको पूर्तिको लागि त्यो निर्वाचनद्वारा त्यो पूर्ति गर्नुपर्छ, निर्वाचन हुन्छ।
ए नयाँ सभामुखको निर्वाचन हुन्छ।
त्यो सभामुखको निर्वाचनपछि अब नयाँ सभामुखले चाहिँ के छ भने कार्यभार ग्रहण गर्छन्। त्यस निम्ति के छ भने उहाँले त्यो जुन काइते भाषा प्रयोग गर्नुभएको छ त्यो चाहिँ त्यस्तो मिल्दैन। त्यो काजमा गए जस्तो होइन, कसैले कार्यवाहक दिएको जस्तो होइन। काम दिएर म केही दिन बिदामा जान्छु, फेरि म फर्केर आउँछु, म बिरामी बिदा लिएँ या यस्तो केही बिदा लिएँ भन्ने जस्तो त्यो होइन। त्यस्तो कुनै कानुनी र संवैधानिक बन्दोबस्त त्यस्तो छैन, त्यस्तो कहीँ प्रचलन पनि छैन, संसारभरि नै त्यस्तो प्रचलन छैन। र उहाँले त्यो राजीनामा दिइसकेको छ, उहाँको पद अब रिक्त भयो। अब त्यो कुरामा चाहिँ हामी कोही भ्रममा नपरे हुन्छ।
अहिले उहाँ सभामुख हुनुहुन्न,
अब सभामुख हुनुहुन्न, सभामुखको पद रिक्त भइसकेपछि अब पार्लियामेन्टमा चाहिँ के छ भने अब नयाँ
त्यो चाहिँ अब आफ्नो आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ।
अब प्रक्रियाबाट अगाडि बढ्छ।
अनि उहाँले चाहिँ के आपत्ति गर्नुभएको छ? उहाँका निकटका मान्छेहरूले के छ भने उहाँलाई चाहिँ कोपभाजनमा पारियो, उहाँको राजनीतिक भविष्य नै ध्वस्त पार्ने तरिकाले यस्तो षड्यन्त्र गरियो होइन, नेकपा भित्रैका मान्छे होइन, देशी विदेशी मान्छेहरू भनेर आरोप लगाइरहेछ के।
अब होइन षड्यन्त्र होइन होइन होइन, उहाँको आफ्नै दुष्कर्मले निम्त्याएको कुरा हो, त्यसमा कसैले दोष दिनु भनेको त्यो त अनैतिकता, झन् अर्को एउटा अनैतिकता हो। आफूले गल्ती गर्ने, आफूले अपराध गर्ने अनि मलाई षड्यन्त्रमा पारियो भन्नु भनेको त्यो त गम्भीर एउटा अनैतिकता बाहेक अर्को के हो र? त्यसका लागि उहाँ आफै रेस्पोन्सिबल हुनुहुन्छ। उहाँले झुट बोल्नुभएको छ, उहाँले भन्नुभएको छ म त्यो ठाउँमै गएको छैन, सिसी फुटेजले देखाएको छ महाराज सभामुखको गाडी त्यहाँ गएको देखिन्छ, ठिक्क त्यही टाइमिङमा गएको देखिन्छ भन्दाखेरि त आखिर एउटा सर्कमस्टान्सियल एभिडेन्स त त्यही भइसक्यो नि, परिस्थितिजन्य प्रमाण त त्यही भइसक्यो। त्यो कुरामा नै उहाँले चाहिँ के छ भने एलिबीको जिके लिनुभयो कि म त्यहाँ थिइनँ तर त्यहाँ गएको भन्ने देखियो। त्यसपछि उहाँको चस्मै भेटिएको छ, उहाँको म्यासेज त्यहाँको गएको छ, त्यो म्यासेजको चाहिँ के छ भने त्यो फोन त्यो पत्रकारले इन्टरभ्यू लिँदाखेरि पटक पटक महराको फोन आइरहेको छ र त्यो फोन नम्बर भेरिफाई गर्दाखेरि ठ्याक्कै चाहिँ के छ भने त्यही फोन हो भन्ने देखियो।
अब नि
भनेपछि के हो भने फ्याक्ट्सहरूले, यो घटनाका तथ्यहरूले चिच्याई चिच्याई बोलिरहेका छन् र कराई कराई बोलिरहेको छन्, घरको धुरीबाट उभिएर कराइरहेका छन्। त्यो कुरालाई तपाईँले दिउँसै रात पार्न मिल्छ, सकिन्छ? त्यस कारण के छ भने अहिले महिलालाई एउटा पीडितलाई एउटा दबाब दिएर बयान फेर्न लगाउनु कुनै बहादुरी होइन।
के आर्थिक चलखेल भएर हो कि दबाब दिएर तपाईँले केही पाउनु भएको छ?
अब त्यो चाहिँ वास्तवमा के छ भने यसको पनि गम्भीर चाहिँ अनुसन्धान हुनुपर्छ।
कसले गर्ने त अनुसन्धान?
र मेरो विचारमा अहिले पनि महिलालाई एउटा चाहिँ के छ भने एउटा प्रोटेक्सन प्रदान गरिनुपर्छ। अहिले पनि महिलालाई, पीडित महिलालाई एउटा चाहिँ साइकोलोजिकल एउटा काउन्सिलिङ चाहिँ प्रोभाइड गरिनुपर्छ।
अब ती महिला चाहिँ
र त्यसपछि के छ भने एउटा, किनभने हामी बुझ्न सक्छौँ नि, एउटा जति पनि यस किसिमको मेडिकल यो रेप यसको एक्सपर्टहरू छन् उनीहरूले के भन्छन् भने एउटा धेरै ठुलो मानसिक एउटा यातनाबाट, ट्रौमाबाट महिलाहरू गुज्रिन्छन्, त्यसकै मानसिकता सहज हुँदैन। र अब वास्तवमा के छ भने एउटा रिहेबिलिटेसनको लागि त्यसमा पनि अब यत्रो ठुलो मिडियामा आयो, सारा आयो, त्यस निम्ति के छ भने अहिले पनि त आखिर स्टेटको त्यो दायित्व हो नि, स्टेटको दायित्व हो अहिले त्यो महिलालाई प्रोटेक्सन प्रदान गर्नु, साइकोलोजिकल एउटा काउन्सिलिङ प्रदान गर्नु, सुरक्षा प्रदान गर्नु र त्यो त गर्नु पर्यो नि।
होइन त्रिपाठीजी जस्तो नि होइन, एउटा कुरा के आइरहेको छ,
स्टेट त के छ भने प्रोएक्टिभ हुनु पर्यो नि।
ठिक छ, एउटा कुरा के आइरहेको छ नि, ती महिला विगत लामो समयदेखि नै डिप्रेसनको बिरामी थिइन्।
हजुर।
अब डिप्रेसनको बिरामीले कहिलेकाहीँ के बोल्छ, कहिले के बोल्छ, त्यही अनुसार म बोलेँ, म चाहिँ रिसमा बोलेँ भनेर उनले भनिसकेपछि डिप्रेसनको बिरामीले बोलेको कुरालाई यति ठुलो बनाउन चाहिँ मिल्छ र भने।
अब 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 यस्तो छ, त्यो अहिलेसम्म डिप्रेसनको बिरामी भएर यसरी बोलेको भन्ने कुरा कुनै प्रकाशमा आएको छैन। डिप्रेसनमा जाने मान्छेको अर्कै खालको क्यारेक्टर हुन्छ, ऊ धेरै बोल्दा नि बोल्दैन, ऊ चाहिँ के छ भने उसमा अर्कै खालको टेन्डेन्सीहरू डेभलप हुन्छ, उसले कसैलाई त्यसरी चाहिँ आरोप लगाउँदैन। तर वास्तवमा के छ भने बोल्ने, हेर्नुहोस्, एउटा यो घटनालाई हामी कसरी बुझौँ भने उनको एउटा कोरा स्टेटमेन्ट मात्रै भएको भए, कोरा भनाइ मात्रै भएको भए एउटा स्थिति हुन्थ्यो। तर उनले चाहिँ के हो भने त्यो क्राइम सिनमै प्रहरी पुगेको छ, घरबेटी पुगेकी छन्, त्यसपछि टोल छिमेकका मान्छेहरू पुगेका छन्, टोल छिमेकका मान्छेहरू पनि महरा त्यहाँ छन्, आउने गर्थे भनेर टोल छिमेकका मान्छेहरूको कुराहरू आएको छ, भिडियो मेसेजिङहरू भएको छ, फोनहरू आएको छ। भन्दाखेरि यो सबै के छ भने यो सबै प्रमाणहरूले बोलिरहेको छ नि। त्यस कारण के छ भने एउटा आइसोलेटेड रूपमा तपाईँको भनाइ त त्योसँग कोरोबोरेट हुनु पर्यो नि, त्यसलाई समर्थन गर्ने गरी हुनु पर्यो नि। र भनाइ एकातिर, तथ्य र चाहिँ के छ भने घटनाक्रम अर्कोतिर भयो भने त्यो कुरा कसरी पत्याउन सकिन्छ?
अब कतिपयले यसलाई
यो त हामी सहजै अनुमान गर्न सक्छौँ कि पीडितलाई एउटा धेरै ठुलो प्रभाव पारेर यस्तो कुरो भन्न बाध्य पारिएको छ।
विश्लेषण कसरी पनि गरे, कतिपयले विश्लेषण कस्तो पनि गरेका छन् भने त्रिपाठीजी, उनीहरूको लामो समयदेखि नै यस्तो रिलेसन हुँदै आएको थियो, बिचमा के लेनदेन नमिलेपछि यसरी सार्वजनिक भयो, अनि यसमा त्यति ठुलो आपत्ति जनाउनु पर्ने कुरा त छैन भन्ने पनि छ नि त।
होइन, अब एउटा कुरा के हो भने अब के थियो के थिएन त्यो अर्कै कुरा हो, त्यसमा अहिले हामी प्रवेश गर्नु हुँदैन, त्यो हाम्रो सरोकारको विषय पनि होइन।
हाम्रो सरोकारको विषय के हो भने अहिलेको एक्जिस्टिङ ल के छ। जस्तो अहिलेको एक्जिस्टिङ ल के छ भने यदि तपाईँ वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने पनि आफ्नो श्रीमतीको इच्छा विरुद्ध चाहिँ सहवास गर्न मिल्दैन। तपाईँ कुनै पनि सेक्सुअल एक्टिभिटिजमा इङ्गेज हुन मिल्दैन। तपाईँको श्रीमतीले पनि नो भनेपछि त्यो नो नै हुन्छ। नो भनेको एकदमै सिम्पल र भेरी पावरफुल वर्ड हो। एउटा इन्डियन मुभी पनि छ, एउटा ब्युटिफुल मुभी, तपाईँ कुनै बेला हेर्नुहोला, नो is no. No भनिसकेपछि अब त्यसमा के छ भने आफैमा कम्प्लिट शब्द सेन्टेन्स हो। अरू कुनै शब्दको बारेमा जस्तो म खाना भन्यो, म खाना खान्न भने हो कि खाना खान्छु भने हो कि खाना खाएकै छैन भने हो कि 5 दिनदेखि अरू सेन्टेन्स बाँकी नै छ। त नो एउटा आफैमा कम्प्लिट सेन्टेन्स हो। त्यसपछि अरू त्यसमा अर्को केही जोडिरहनु पर्दैन। नो भनेपछि सिधियो, नो कम्प्लिट सेन्टेन्स छ, अरू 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 आवश्यकै छैन।
योभन्दा अरू त्यसको बारेमा बयान गर्नु आवश्यकै छैन,
नो भनिसकेपछि you have to stop. तपाईँको के छ भने अमेरिकामा एउटा कस्तो पनि केस घट्यो भने पछि इन्डियन अमेरिकन सुप्रिम कोर्टसम्म त्यो कुरा पुग्यो। एउटा केसमा कस्तो भएको छ भने एउटा म त्यो बेला स्टुडेन्ट नै थिएँ अमेरिकामा, ठुलो डिबेटको विषय थियो, मेरील्यान्डकै घटना हो। के भएको थियो भने एउटा महिलाले पुरुष साथीसँग उनको घरमा या होटलमा जानलाई तयार भइन्, जे होस् एउटा कन्सेन्सुअल सेक्सको लागि तयार भइन्, एउटा चाहिँ के छ भने सहवासको लागि तयार भइन्। सहवासको दौरानमा middle of the activities उनले के भनिन् भने स्टप भने। स्टप भनेपछि पनि त्यो स्टप भएन र त्यसपछि के हो भने अनि त्यो महिलाले चाहिँ के छ भने इमिडिएट गएर प्रहरीमा उजुर गरिन् र के भनिन्, मैले कन्सेन्ट चाहिँ दिएको हो, कोठामा गएको पनि सबै हो, तर एउटा पोइन्टपछि मैले आफ्नो कन्सेन्ट चाहिँ विथड्र गरेको हो, मैले आफ्नो सहमति फिर्ता लिएको हो र त्यसपछि पनि त्यो कन्टिन्यू हो, त्यस कारण के छ भने I have been raped भनेर रिपोर्ट गएपछि मुद्दा चल्यो।
कन्टिन्यू भयो।
तर त्यहाँको तल्लो अदालतहरूले चाहिँ के छ भने त्यो केस चाहिँ हराइदिए। उसले के भने होइन, अब कन्सेन्ट दिइसकेपछि बिचमा विथड्र हुँदैन, कन्सेन्ट भइसकेपछि त भइसक्यो, त्यो बिचमा फेरि फिर्ता हुँदैन, त्यो हुँदैन भनेर अदालत त्यहाँको तल्लो अदालतले बोल्यो।
ए
त्यसपछि अमेरिकाभरि ठुलो डिबेट भयो, सारा भयो। त्यसपछि युएस सुप्रिम कोर्टमा पुग्यो यो कुरो।
ए
युएस सुप्रिम कोर्टले भन्यो हो, जुन बेला महिलाले आफ्नो कुनै पनि पोइन्टमा कन्सेन्ट विथड्र हुन सक्छ, सहमतिलाई फिर्ता लिन सकिन्छ कुनै पनि पोइन्टमा पुगेर, जब सहमति फिर्ता लिइन्छ र त्यसपछि पनि कन्टिन्यू छ भने that constitute a rape, बुझ्नु भएन? त्यस कारण के छ भने अब अरू कुराहरू हाम्रो सरोकारको विषय होइन।
ए
आफ्नै श्रीमतीसँग पनि इच्छा विरुद्ध अहिले सेक्सुअल एक्टिभिटिजमा इन्भल्भ हुनु भनेको मेरिटल रेपको क्राइम अहिले 5 वर्षको सजायको व्यवस्था छ। पहिला चाहिँ के छ भने स्पष्ट कानुन थिएन, सुप्रिम कोर्टले आदेश दिएको थियो। संसारको धेरैजसो देशहरूले एउटा म्यारिटल रेपलाई चाहिँ के छ भने क्रिमिनलाइज गर्दै गएका छन्। अब त्यो कानुन बनिसक्यो। त्यसमा पनि के छ भने अब अमेरिकाको कोर्टको मैले तपाईँलाई उदाहरण दिइदिएँ, युएस सुप्रिम कोर्टको, कि जुन पोइन्टमा महिलाले विथड्र गर्छिन् त्यो पोइन्टमा विथड्र नै हुन्छ, त्यसपछि चाहिँ के छ भने त्यसपछिको चाहिँ फेरि जबरजस्ती गऱ्यो भने रेप हो भन्दाखेरि अब यति सेन्सिटिभ भइसक्यो अहिले अधिकारको प्रश्नमा।
तपाईँले गरेको सङ्केत मैले बुझेँ। अब नि
अधिकारको प्रश्न यति अगाडि बढिसक्यो, महिलाको अधिकारको, महिलाको इम्पावरमेन्टको, किनभने महिलालाई my body my right भन्छ कि महिलाले महिलाहरूलाई आफ्नो शरीरमा पूर्ण अधिकार छ, ऊ पूर्ण सार्वभौम सत्ता ग्यारेन्टी गरेको छ।
अब हामी अन्तिममा छ, संविधानले त्यो ग्यारेन्टी गरेको छ। अब नि
जसरी एउटा देशलाई आफ्नो फुल सोभरेन्टी छ नि, त्यस्तै महिलाहरूलाई आफ्नो बडीमा फुल सोभरेन्टी छ।
महिलालाई छ।
तपाईँले इन्क्रोच गर्न सक्नुहुन्न without her consent. Unwelcome sexual advance चाहिँ अनएक्सेप्टेबल। र महिला भनेको एउटा एजेन्सी हो, उसको सेल्फ रेस्पेक्ट छ, ऊ भनेको एउटा जीवित जागृत ह्युमन बिङ हो, ऊ भनेको क्याटल होइन, उसको चाहिँ उसको इच्छा विरुद्ध केही पनि गर्न पाइँदैन।
अब नि म अन्तिम अन्तिममा छु।
हजुर हजुर।
अब कृष्णबहादुर महरा राजनीतिमा निकै सङ्घर्ष गर्दै तल्लो लेभलबाट माथिल्लो लेभलसम्म पुग्न सफल भएका एकजना राजनीतिज्ञ हुन्, त्यो बारेमा तपाईँ जानकारै हुनुहुन्छ। जुन पोइन्टसम्म उनले आफ्नो राजनीतिक हैसियतले पुर्याए, एकैपटक तासको घर ढलेको जस्तै यो केसले गार्लाम गुर्लुम ढलाइदियो। अब भनिदिनुहोस्, कृष्णबहादुर महराको राजनीतिक भविष्यमा उतार चढाव तलमाथि के कस्तो फरक पार्छ यो केसले?
होइन, अब उहाँको त पोलिटिकल डेथ भइसक्यो। उहाँको चाहिँ के हो भने सभामुख त उहाँले लुज गर्नुभयो, तर वास्तवमा के छ भने उहाँको सांसद पदबाट पनि बुद्धिमत्ता के हुन्छ भने उहाँले रिजाइन गर्नु नै, म उहाँलाई एडभाइस गर्छु कि रिजाइनै गर्नुहोस्, त्यो किनभने त्यो पनि एउटा तपाईँले पद पब्लिक पोजिसन होल्ड गर्न मिल्दैन। अर्को कुरा के छ भने तपाईँले प्रहरीमा चाहिँ सरेन्डर गर्नु जरुरी छ।
उहाँले चाहिँ सरेन्डर गरेर ल अब अनुसन्धान गर भनेर अनुसन्धानलाई सहज बनेर, यो त नैतिकताको प्रश्न मात्रै होइन। नैतिकताको प्रश्नमा कहिलेकाहीँ के हुन्छ भने ल मोटर एक्सिडेन्ट भयो, अब चाहिँ के छैन यातायात मन्त्रीले राजीनामा गर्यो, बस एक्सिडेन्ट भयो, रेल एक्सिडेन्ट भयो, रेल मन्त्रीले राजीनामा गर्यो, हवाई जहाज एक्सिडेन्ट भयो, सिभिल एभिएसन मिनिस्टरले राजीनामा गर्यो। त्यो भनेको एउटा नैतिकताको कारणले रिजाइन गर्ने हुन्छ। यो त नैतिकताको मात्रै कुरो छैन नि त, यो त क्रिमिनल ट्रायल फेस गर्नु पर्यो। यो त उहाँले चाहिँ जघन्य अपराध सम्बन्धी चाहिँ के छ भने अपराधको कुरो छ, त्यो त ट्रायल फेस गर्नु पर्यो र सजायको कुरा छ। यहाँ त के छ भने खालि यो राजीनामा दिएर म मुक्ति पाएँ भन्ने कुरै छैन, उहाँको पोलिटिकल लाइफ त समाप्त भइसक्यो। र वास्तवमा के छ भने जुन किसिमको यो तथ्यहरू र प्रमाणहरू अहिले सार्वजनिक भएका छन् त्यसबाट के देखिन्छ भने प्राइमा फेसी रूपमा उहाँको विरुद्धमा एभिडेन्स देखिन्छ। प्रथम दृष्टिमै उहाँ चाहिँ के छ भने उहाँ निर्दोष हो भन्न सक्ने अवस्था छैन जुन किसिमको प्रमाणहरू। यद्यपि टेक्निकली अहिले तपाईँ हामीले यहाँबाट यो कुरा बोल्न मिल्दैन, भोलि अदालतले मात्रै बोल्न सक्छ कि कुन व्यक्ति दोषी हो या निर्दोषी हो, तर जुन आखिर अदालत पनि त भएका तथ्य र प्रमाणहरूको आधारमा न निष्कर्षमा पुग्छ। तर जुन किसिमको प्रमाणहरू अहिले पब्लिक गरिएको छ त्यसले उहाँलाई भाग्ने र उम्कने चाहिँ मौका दिँदैन।
अब यहीँनिर जोडिन्छु र म आजको कार्यक्रम समाप्त पार्छु।
हजुर हजुर।
कृष्णबहादुर महराका दुईजना छोराहरू जो हिजो महरासँगै युद्धकालमा सँगै भूमिगत जीवन बिताएर लडाकुकै हैसियतमा त्यो जनयुद्धमा संलग्न थिए, उनीहरूको आज सामाजिक सञ्जालमा दुवैजना दाजुभाइको एउटै समयमा एउटै खाले स्ट्याटस, फेसबुक स्ट्याटस सार्वजनिक भएको छ। त्यो पनि उति बेला चलाएको हतियार बोकेको त्यो सैन्य ड्रेस लगाएको फोटोसहित उनीहरूले त्यो स्ट्याटस सार्वजनिक गरेका छन्। र त्यो स्ट्याटसको सारमा के छ भन्नुहुन्छ भने अब फेरि क्रान्तिकारीहरूसँग भेट हुने समय आएको छ भनेर उनीहरूले त्यहाँ उल्लेख गरेका छन्।
अब
आफ्नो बाउको राजनीतिक भविष्यमाथि यसरी प्रहार भइसकेपछि राजनीतिक भविष्य नै समाप्त पार्ने खेल सुरु भएको भन्दै उनीहरूले यस्तो खालको कुराहरू सार्वजनिक गरेका छन्। यसले चाहिँ सङ्केत के गर्छ?
होइन, पहिलो कुरा त के छ भने यो कसैले प्रहार गरेको होइन, उहाँले आफैमाथि उहाँले सुसाइड गरेको हो। यो त उहाँको कम्प्लिट उहाँले चाहिँ के छ भने होसो हवासमा उहाँले एउटा क्राइम कमिट गरेको हो। त्यसका लागि अरूलाई दोष दिनु त्यो चाहिँ के छ भने त्यो अर्को बेइमानी हो। अरूलाई दोष दिने ठाउँै छैन। उहाँ आफैले त्यो घटना घटाएको हो, आफै एउटा जघन्य अपराधमा संलग्न भएको हो। त्यस कारण त्यसलाई अब यो षड्यन्त्र भन्नु, कन्सपिरेसी थ्योरी छ भन्नु, ती त उहाँले आफ्नो विरुद्ध आफै कि त षड्यन्त्र गर्नुभयो। जसरी महिलाले भने म डिप्रेसनको औषधि थियो, मैले के गरेँ थाहा छैन भने जस्तो, कि त उहाँले भन्नुभयो भने म पनि केही त्यस्तै औषधि सेवन गरेको थिएँ, म पनि डिप्रेसनमा थिएँ, मेरो चाहिँ मानसिक अवस्था ठिक थिएन, सन्तुलनमा थिएन र मैले के गरेँ मलाई थाहा छैन। मैले चाहिँ के छ भने अब मान्छे बहुलाएपछि के छ भने जुन व्यक्तिले आफूले गरेको कामको प्रकृति र परिणाम जसले बुझ्दैन त्यो भनेको मानसिक सन्तुलन नभएको व्यक्तिलाई भनिन्छ। अब कि त उहाँले भन्नु मेरो मानसिक अवस्था ठिक थिएन, मैले आफूले के काम गरेँ र त्यसको परिणाम के हुन्छ त्यो एसेसमेन्ट गर्न सक्ने मानसिक अवस्था म थिएन भन्नु पर्यो। होइन भने त्यो कसरी षड्यन्त्र भयो त? त्यस कारण के छैन अब उहाँको छोराहरूले या जसले पनि अब यो त कुनै यो कन्सपिरेसी थ्योरी यसमा लागू नै हुँदैन। उहाँ आफै यसको लागि जिम्मेवार हुनुहुन्छ। उहाँ आफै जिम्मेवार भइसकेपछि यसको परिणाम पनि उहाँले आफै भोग्नुपर्छ, त्यो उहाँले आफै निम्त्याएको।
अनि
अब चाहिँ के छ भने अब यो के छ भने म अर्को क्रान्तिकारी आन्दोलन त्यो यसमा त के हो भने तपाईँको यस्तो क्राइमको एउटा चार्ज लागिसकेपछि तपाईँ you have to face the criminal prosecution, face the criminal charge र तपाईँले त्यो प्रक्रियाबाट आफ्नो निर्दोषिता स्थापित गर्नु पर्यो। त्यो बाहेक अर्को विकल्प छैन।
नि
र यसलाई यो यस्तो प्रश्नलाई पोलिटिसाइज गर्न पनि मिल्दैन, क्राइमलाई पोलिटिसाइज गर्न मिल्दैन र पोलिटिक्सलाई क्रिमिनलाइज गर्न मिल्दैन। अहिलेको सबैभन्दा खतरनाक ट्रेन्ड के छ भने क्राइमलाई पोलिटिसाइज गरिएको छ र पोलिटिक्सलाई क्रिमिनलाइज गरिएको छ। त्यस कारण के छ भने यो प्योर क्राइम हो, उहाँले गरेको चाहिँ जुन घटना हो त्यो प्योर क्राइम हो, त्यसको राजनीतिसँग कुनै सम्बन्ध छैन, कुनै साइनो छैन। त्यस कारण के छ भने यो यसको चाहिँ अनुसन्धान हुनुपर्छ, क्रेडिबल अनुसन्धान हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले क्लियरली के भन्छ भने र नेपालको कानुनले पनि के भन्छ भने कुनै यस्ता घटनाहरू, कुनै अपराधका घटना घटित हुन्छन् भने त्यसको चाहिँ वस्तुगत र विश्वसनीय अनुसन्धान हुनैपर्छ। अनुसन्धान गर्दिनँ भन्न पाइँदैन। त्यो महिलाले, पीडित महिलाले होइन म यो फिर्ता लिन्छु भने पनि त्यो अनुसन्धान प्रक्रिया रोकिँदैन, किनभने पब्लिक भइसकेको छ, प्रहरीले थाहा पाइसकेको छ, त्यहाँको सबै रेकर्डेड भइसकेको छ।
अब जस्तो नि
त्यसकारण त्यसपछि अनुसन्धान भइसकेपछि यदि if there is a sufficient evidence मुद्दा चल्नै पर्छ, प्रोसिक्युसनमा जानै पर्छ।
अब नि जो पीडित महिला भनिएको छ उहाँले म पीडितै छैन भनेपछि कसको न्यायको लागि चाहिँ फेरि अनुसन्धान अगाडि बढाउने, कसको न्यायको लागि न्याय दिने, कसले न्याय पाउने, न्याय खोज्ने को त अब?
हजुर होइन होइन, अघि न्याय चाहिँ समाजले पाउने होइन।
ए, समाजमाथिकै अन्याय हो यो।
यो के छ भने एउटा यो यसको कन्सेप्ट के हो भने रेप भनेको, मर्डर भनेको यस्तो क्राइम हो जसमा एउटा व्यक्ति मात्रै पीडित भएको हुँदैन, सम्पूर्ण समाज पीडित भएको हुन्छ। It is a crime against society. र वास्तवमा के छ भने यो महिलाहरूको अस्मिता विरुद्धको अपराध हो। त्यस कारण के छ भने महराले त डबल क्राइम, अघि पनि मैले भने दोहोरो अपराध गरे। एउटा त यो घटना घटाए, अर्को के छ भने त्यो प्रमाण मेटाउने काम गरे र अब्स्ट्रक्सन अफ जस्टिसको काम गरे, महिलालाई दबाब दिए, त्यो पनि एउटा हिंसा हो नि, गम्भीर हिंसा हो नि। त्यस कारण के छ भने यो यसबाट अब उम्कने बच्ने अब त्यो कुरा गर्नु हुँदैन र यसमा हामी सबै वाचफुल हुनुपर्छ। त्यस कारण न्याय चाहिँ के छ भने यो सोसाइटीले पाउने हो, ती पीडित महिलाले पनि पाउने। त्यो पीडित महिलाको जुन भनाइ भनेर भन्न लगाइए त्यो चाहिँ इन्डिपेन्डेन्ट भनाइ होइन, त्यो दबाबमा परेर दिएको चाहिँ भनाइ हो। त्यो कुराको हेक्का चाहिँ हामीलाई हुनु पर्यो र यस्ता कुराहरू हुन्छन्। र धेरै मुद्दाहरूमा के पनि भएको छ भने पीडित महिलाले आफ्नो बयान फेरेकी छन्, तैपनि अदालतले दण्डित गरेको छ र के भनेको छ भने यसको पछाडि एउटा दबाब दिएर प्रलोभन पारेर यसरी चाहिँ यो बयान फेर्न लगाइएको देखिन्छ, तर यो कारणले चाहिँ के छ भने उन्मुक्ति प्राप्त हुँदैन भनेर बोलेको छ।
हस्, अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि सूत्र टिभी र मेरो तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।